दर्शकबिन, गत सोमबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज आठौं दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा चलचित्रको आज दिनभरिको ओभरअल अकुपेन्सी कति रह्यो र आज बक्स अफिसमा कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र माइतीघरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। सोसल कमेडी जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले दिन प्रतिदिन बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। फिल्ममा उपासना सिंह ठकुरी, धीरज मगर, प्रकाश सपुत, केदार घिमिरे, श्यामाश्री शेर्पा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन गत सोमबार यो फिल्म नेपालभरि झन्डै 144 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्म यति बेला दोस्रो सातामा 77 सोचका साथ प्रदर्शनरत छ। चलचित्र विकास बोर्डले फिल्मको दुई दिनको कमाई 38,63,000 सार्वजनिक गरेको थियो भने वितरक र विकास बोर्डले त्यस पश्चात भने कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार माइतीघरले हिजो 7 दिन यानि कि एक हप्ता पार गरुन्जेलसम्म झन्डै 1 करोड 60 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन पार हुँदैछ। फिल्मले आज मर्निङको सोमा 20% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 40देखि 50%को अकुपेन्सी लिएको थियो। यति बेला इभिनिङ र नाइट सोमा आइपुग्दा फिल्मको अकुपेन्सी 50% भन्दा माथि रहेको छ। फिल्मले आज कतिपय सोजमा 50देखि 80%को अकुपेन्सी पनि लियो भने थुप्रै हल हाउसफुल गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन फिल्मले मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ तर बक्स अफिसमा भने आफ्नो पकड गुम्न दिएको छैन। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन सोमबार नेपालभरि झन्डै 244 हाराहारी सोचका साथ प्रदर्शनमा आएको यो फिल्मले दोस्रो सातासम्म आइपुग्दा 107 हाराहारी सोच प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा दुई दिनमा चलचित्र विकास बोर्डका अनुसार 1,05,65,000को कमाई गरेको छ। त्यसै भने फिल्मको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार विकास बोर्डको आँकडालाई आधार मान्दा झन्डै हिजो 7 दिन यानि कि एक हप्ता पार गरुन्जेलसम्म 3 करोड 20 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा 20देखि 30%को ओभरअल अकुपेन्सी लियो भने थुप्रै हलमा बिहानै 50देखि 80%को अकुपेन्सी थियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी झन्डै 50देखि 60%को ओभरअल अकुपेन्सी लियो भने इभिनिङ र नाइट सोमा आइपुग्दा पनि स्टेडी तरिकाले चलिरहेको छ। चलचित्रले आज थुप्रै सोहरू हाउसफुल गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज झन्डै 30देखि 35 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको सोसल कमेडी ड्रामा जनरमा आधारित फिल्मलाई दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त भइरहेको छ। त्यसै कारणले गर्दा पनि सुरुवाती दिनमा सोच र कमाईको आधारमा दोस्रो स्थानमा र सोचको आधारमा तेस्रो स्थानमा रहेको फिल्म यति बेला सोच र कमाई दुवैको आधारमा पहिलो स्थानमा उक्लिएको छ। पहिलो दिन गत सोमबार नेपालभरि 134 सोच प्राप्त गरेको हरिबहादुरको जुत्ताले दोस्रो सातामा पनि 117 सो होल्ड गरेको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो र दोस्रो दिन गरेर झन्डै 59,58,000को कमाई गरेको थियो। त्यसै भने आधिकारिक कमाई सार्वजनिक भएन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार हिजो एक हप्ता यानि कि 7 दिनसम्म यो फिल्मले 2 करोड 75 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। मर्निङको सोमै 40%को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा त 50देखि 70%को ओभरअल अकुपेन्सी लियो। अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि रहेको छ भने थुप्रै हलहरू आज फिल्मले हाउसफुल गरेको छ। त्यसै कारणले फिल्म हरिबहादुरको जुत्ताले नि बक्स अफिसमा आज 30देखि 35 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।